यस युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी नाग पञ्चमीको महत्त्व के रहेको छ त, नाग पञ्चमी किन मनाइन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। नाग पञ्चमी हिन्दू धर्ममा मनाइने एउटा महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक पर्व हो, जुन श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइन्छ। यस दिन नागहरूको पूजा गरिन्छ र नाग देवताको प्रसन्नताका लागि पूजा, व्रत र धार्मिक अनुष्ठान गरिन्छ। तर मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा नागपञ्चमी जस्तो सांस्कृतिक अभ्यासले व्यक्तिको डर व्यवस्थापन, प्रकृतिप्रतिको सम्मान, भावनात्मक संयोजन, सामूहिक चेतना र मानसिक शान्तिको विकासमा योगदान दिन्छ। अब नागपञ्चमीको मनोवैज्ञानिक पक्षहरू के छन् त भन्ने बारेमा चर्चा गरौँ। एउटा डरको सामना। सर्पहरूप्रति मानिसको स्वाभाविक डरलाई नियन्त्रण गर्न र सम्मानजनक व्यवहार सिकाउन यो पर्वले भूमिका खेल्दछ। प्रकृति र जीव संरक्षणको चेतना। नागपञ्चमीले सर्प जस्ता जीवहरूको पूजा गर्ने माध्यम हो, जसले वातावरणीय सन्तुलन र जैव विविधताको महत्त्वबारे मानिसलाई सचेत गराउँछ। त्यसैगरी आस्था र मानसिक सन्तुलन। धार्मिक क्रियाकलाप, व्रत र पूजा गर्दा मानिसको मनमा आस्था र आशाको भावना विकास हुन्छ, जसले तनाव कम गर्न सहयोग पुर्याउँछ। त्यसैगरी सामूहिक चेतना र सम्बन्धमा मजबुती ल्याउँछ। यसले परिवार, छरछिमेक, समुदाय मिलेर नागपञ्चमी मनाउँदा सामूहिक सामाजिक सम्बन्ध बलियो हुन्छ। त्यसैगरी अनुष्ठान र मनोशान्ति। पूजा, मन्त्र र धार्मिक नियमहरूले मानिसको मस्तिष्कमा ध्यान जस्तो शान्त अवस्था ल्याउँछ, जुन मानसिक स्वास्थ्यको लागि लाभदायक हुन्छ। त्यसैगरी अब डर र नाग पूजालाई हेर्दा सर्पप्रतिको डरलाई ओफिडियोफोबिया भनिन्छ। यो मानव जातिको आदिम डरहरूमध्ये एक हो, जुन सुरक्षाजन्य वृत्तिबाट उत्पन्न हुन्छ। नाग पञ्चमी जस्ता पूजाहरूले मानिसलाई त्यो डरको सम्मानजनक सामना गर्न सिकाउँछ। कार्ल जङले स्नेकलाई मनोवैज्ञानिक रूपमा शक्ति, परिवर्तन र चेतनाको प्रतिनिधि मानेका छन्। नागलाई पूजा गर्नुले आन्तरिक मनोवैज्ञानिक द्वन्द्वलाई प्रतीकात्मक रूपमा समेटेर स्वीकार गर्ने प्रक्रिया हो, जसले मानसिक सन्तुलनमा मद्दत गर्छ। नाग पञ्चमीमा अनुष्ठानको मनोवैज्ञानिक प्रभाव के छ भन्दा प्रतीकात्मक व्यवहारको शक्तिको रूपमा, जस्तो घरको मूल ढोकामा नागको चित्र टाँस्नु, दुध चढाउनु जस्ता कार्य प्रतीकात्मक अर्थ राख्दछ। यस्ता कार्यले यस्तो प्रतीकात्मकता मानिसको अवचेतन मनमा सुरक्षा र शुद्धताको भावना यसले बढाउँछ, जुन फ्रडको सिम्बोलिजम थ्योरी अनुसार यो कुरा भन्न सकिन्छ। धार्मिक गीत, कथा र सामाजिक शिक्षण। यस दिन पढिने नाग कथाले डर, लोभ, दण्ड र करुणा जस्ता विषयहरू सरल कथामा समेट्छ। यसले बालबालिकामा नैतिक मूल्य र सांस्कृतिक अनुशासन पनि सिकाउँछ। त्यसैगरी व्रत र ध्यानको मानसिक प्रभाव।
पनि पर्छ। व्रत बस्नु आत्मसंयमको अभ्यास हो, जसले will power बढाउँछ। पूजा गर्दा प्रयोग गरिने मन्त्र र ध्यानले प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय पारेर तनावलाई पनि घटाउँछ। नागपञ्चमी र सामाजिक सांस्कृतिक मानसिकता के छ त भन्दा समुदायले एकैसाथ डर, प्रकृति र अनिश्चितताको सामना गर्दै धार्मिक भावनाले जागृत गर्छ। यो अभ्यासले समूहमा सामूहिक शक्तिको भावना विकास गर्छ। यसलाई सँगै बसेर पूजा गर्नु, गीत गाउनु र सांस्कृतिक कार्यक्रमले समूहसँगको आत्मीयतालाई बढाउँछ। निष्कर्षमा भन्नुपर्दा नागपञ्चमी केवल धार्मिक वा सांस्कृतिक पर्व होइन, यसमा गहिरो मनोवैज्ञानिक मूल्य लुकेको हुन्छ। यो पर्वले मानिसको डरको व्यवस्थापन, आत्मनियन्त्रण, सामूहिक सम्बन्ध, प्रकृति संरक्षण र मानसिक शान्तिको अभ्यास गराउँछ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।